सम्पूर्णमा नमस्कार। म हरिबहादुर बुढाथोकी। आज म उदयपुर जिल्ला त्रिजुगा नगरपालिका वडा नम्बर 9 रातमाटे बोक्सेको एउटा विद्युतमा भएको भ्रष्टाचार सम्बन्धी खुलासा गर्न गइरहेको छु। यो भिडियो हेरेर हजुरहरूले सम्बन्धित निकायमा पुर्याउनुको लागि लाइक सेयर गरेर अगाडि बढाइदिनु होला। सेयर गरेर सम्बन्धित निकायमा पुर्याएपछि सम्बन्धित निकायले यसलाई छानबिन गरी स्थानीय उपभोक्ताको मार्का बुझेर उठाएको रकम फिर्ता गरियोस् भन्ने उद्देश्यका साथ यो भिडियो बनाइएको हो। त्यहाँ भएको के रहेछ भने स्थानीयवासीसँग तारको लाइन जोड्ने भनेर क्लिपको पैसा प्रत्येक घरको 500 रुपियाँ उठाइएको रहेछ। कति घरधुरी छ, 500 रुपियाँ उठ्दा कति उठ्छ, त्यहाँ क्यालकुलेसन त्यहाँको जनमानसले गरोस् र 500 रुपियाँ उठाएर दिएपछि मात्रै लाइन जोडिएको रहेछ। त्यहाँ एउटा मगर परिवारमा लाइन जोड्ने 500 रुपियाँ नहुँदा उसको राति लाइन काटेर अँध्यारामा राखिएछ। रातभरि अँध्यारामा बसेर भोलिपल्ट खोजखाज गरेर 500 रुपियाँ दिएपछि मात्र लाइन जोडिएको रहेछ। त्यसकारण नेपाली जनता सर्वसाधारणलाई ऐन छ, ठुलालाई चैन छ। ठुलाले बिल नतिरे पनि हुन्छ, सानाले बिल 2-4 दिन ढिला गरेपछि 25% फाइन तिर्नुपर्छ। यो विद्युत प्राधिकरणको व्यापार हो। यो व्यापारमा त्यो क्लिपको पैसा किन लिइयो भन्ने कुरा एउटा शङ्का उत्पन्न भएको छ। यो भ्रष्टाचार नै हो भन्ने कुरा सबैको ठम्याइ छ र हामीले स्थानीयवासीको सबै जनगुनासो यस प्रकार बुझेका छौँ। हेर्नुहोस्।
नमस्ते दाइ।
नमस्ते, के छ खबर?
धेरै धेरै धन्यवाद दाइ आइदिनु भएकोमा है।
हजुर।
होइन दाइ, यो नयाँ बिजुलीको तार आएको रहेछ हाम्रो गाउँमा।
हजुर, कुन यो?
अनि हजुर, यो हामी पुराना उपभोक्ता हेर्नु।
हजुर।
अब यो नयाँ तार आएपछि ऊ त्यो माथि लगाएको एउटा सानो कालो डल्लो हुँदो रहेछ, त्यो कालो डल्लो त्यहाँ लगाएको चाहिँ 500 रुपियाँ लिँदो रहेछन्।
कसले लिएको यो?
यो बिजुली लगाउन आएको मान्छेले लिएको रहेछ। हेर्नु दाजु, अब म त घरमा थिइनँ, घरका मान्छेले पैसा आफूसँग नभएर अर्कोसँग ऋण गरेर खोजेर तिनीहरूलाई दिएर पठाएछन्। अनि बजारतिर 10 नम्बर वडामा काहीँ पनि कसैसँग पैसा लिएको छैन। यहाँभन्दा अगाडि त्यहाँ गरेको हामीले देखेको, हामी त बजारै घुमिराखेको मान्छे, यसको त पैसा पर्दैन थियो भन्ने कुरामा होइन, यहाँ त लगाएको यो कालो डल्लोको पैसा लाग्छ भनेर भने कालो डल्लो पनि लगाइदियो, पैसा लाग्यो। सरकारी काम भएदेखि त हामीलाई त्यो रसिद पनि दिनुपर्ने थियो।
ए, 500 रुपियाँ दिएको रसिद तपाईँलाई उपलब्ध भएन?
हामीलाई रसिद त्यसको पनि उपलब्ध भएन।
नमस्कार। नमस्कार बुवा, के छ त अनि तपाईँहरूको के समस्या हो?
नमस्कार। यो हाम्रो यहाँ यो बिजुलीमा जाने यसो पोल के अरे तार पहिले सेतो थियो, अहिले कालो तार बनाउँदाखेरि जाने घरको प्रत्येक घरको 500 रुपियाँ लिएर जोडिदिएको छ। त्यसलाई चाहिँ दिनु पर्थ्यो वा पर्दैन थियो थाहा थिएन, दिनुपर्ने भए त दिनु पर्थ्यो, रसिद दिएको छैन, पैसा लिइसकेपछि रसिद दिनुपर्ने, रसिद पनि दिएन, पैसा खाइदियो। अब यो चाहिँ प्रत्येक घरको उठाएको छ
500 रुपियाँ प्रत्येक घरबाट उठाएर लग्यो, अनि त्यो रसिद दिएन, 500 रुपियाँ लियो रसिद दिएन, अनि यो पैसा कहाँ जान्छ भनेर दियो तपाईँहरूलाई माग्यो?
र रसिद दिएको छैन। यो पैसा खोइ अब हाम्रो सामान के जाति के जाति भनौँ अनि लगो, यो पोलमा चढेको हामी यत्रो हरान गरेको चाहिँ पैसा हो भनौँ अनि लगो।
ए, अनि विद्युतको कर्मचारी पनि होला नि त, हरान गरेको त जागिर खाएको होला नि त उसले, होइन?
विद्युतको कर्मचारी जागिर।
आमा नमस्कार।
नमस्कार।
अनि के छ हजुर, हजुरको के समस्या के हो?
हाम्रो त ठिकै थियो, तल त हामीले 1000 दियौँ, यहाँ पनि 500 माग्दैछ।
के को यो तार जोडेको?
दिएको तारको, यो तारको तार जोडेको पैसा मागिरहेछ, सबैले दिए 500, सबैले दिइरहेछन्।
तार जोडेको पैसा मागिरहेको छ। हजुर।
अनि
हजुरको नाम चाहिँ के हो?
प्रेम कुमारी खत्री नभए पैसा नदिए तारै जोडिदिएन, तार जोड्दैन त उसको क्लिप थियो अरे, त्यो लगाइदिएन।
हजुर। ए, त्यो क्लिप चाहिँ विद्युतको क्लिप हो, तर तपाईँहरूसँग पैसा मागो।
पैसा मागो, हामीले घरैबाट ल्याएको भन, हामीलाई
अनि तपाईँहरूले किन्नुपर्छ भन्नु पहिले चाहिँ।
किन्नुपर्छ भन, नकिनिकन एक दिन त्यो मगरको खुलाल मगरको त्यसको त्यसै राति त्यसै छोडिदियो उसले, पैसा नदिई लाउँदै लाग्दैन।
ए, राति अन्धकारै बन्दियो, लाइन काटिदियो।
अन्धकारमा चाहिँ भोलिपल्ट पैसा दिएपछि गएर जोडिदियो।
ए हजुर। अनि के छ तपाईँहरूको खबर? अनि यो बिजुलीको पैसाहरू के जोडे भन्ने कुराहरू तपाईँहरूबाट गुनासो आएर यसो के रहेछ त भनेर बुझ्न आएको म। के पैसा तिर्नुभयो त तपाईँले
दिएको मैले 500 रुपियाँ दिएको।
त्यो के ठेकदारलाई?
हजुर, ठेकदारलाई नै त होला नि, अब मैले चिनिनँ होइन, चिन्नु त, तर उहाँलाई पनि दिएको 500।
सबैतिर उठे, उसैले उठाएको थियो, उसैलाई दिनुभयो होइन?
हजुर, उसैले।
अनि यो 500 रुपियाँ चाहिँ नदिनु हुने के रहेछ,
अब त्यो त मैले बुझिनँ।
दिनै पर्ने भन्यो उनीहरूले,
अनि दिनै पर्छ भन्नुभयो, सबैले त अनि दिनुभयो अरे नि त।
सबैले दियो, टोलै मिलेर दिनुभयो, अनि त्यही भएर तपाईँ पनि पर्नु।
अनि दिनुभयो अरे, त्यही भएकोले। हजुर।
अनि दिदी, के बिजुलीको पैसा तिरो भनेर गुनासो तपाईँहरूले गर्नुभएको छ र म आएको, यहाँहरूले तपाईँहरूको गाउँमा सबैले बोलाएर म आएको, के हो तपाईँहरूलाई समस्या भएको? पैसा तिर्नु भएको तपाईँले 500 रुपियाँ बिजुली जोडे बापत?
होइन, अब मागेपछि त अनि अब बजारतिरै थियौँ त, देख्नु भएकै छ नि हामीलाई, होइन?
होइन, बजारमा त तपाईँ बजारमा हुनुहुन्छ, अब जीविकोपार्जन गर्ने मान्छे।
होइन, उहाँहरू होइन, उहाँहरू हुनुहुन्न थियो। उहाँ नहुँदाखेरि पनि मैले फोन गरेँ, सानो नानी थिएँ, मैले नै फोन गरेँ होइन।
हामी त घर थियौँ।
हजुर।
त्यहाँबाट फोन गरेर अनि उसले बुहारीले, जेठी बुहारीले फोन गरिन्, अनि यसो यसो बिमला यस्तो यस्तो हो, अनि बत्ती जोड्ने आइरहेछन्, 500 रुपियाँ तँ के जातिको लाग्छ अरे, अनि यहाँ ऊ बत्ती काटेर गइरहेछन् भनेर मैले नै भनेँ। मैले भन्दाखेरि अनि उनीहरूले भनिन्, फोन गरिन्, फोन गरेपछि दाजु त्यहाँ कतैबाट खोजेर यहाँ दिनु, केही गर्दिनँ, त्यहाँ दिनु पैसा भनेपछि,
नदिन आउने भनेपछि त होइन,
अनि
दिनु भनेपछि
अहिले कि
उहाँ
मैले उ त लाटी छ एउटा त्यहाँ रामबहादुरकी छोरी, त्यो पनि बुढाथोकी नै हो होइन, बुढाथोकी नै हो, तर लाटी बोल्न नजान्ने, उसले 1000 रुपियाँ पैसा उसको पनि त्यो पैसो आएर उसले पनि तिरे, 1000 रुपियाँ लिएर आए।
अहिले, अहिले कि अहिले भनेपछि मैले भने बजारमा छौँ हामी।
उसलाई पनि हामीले भन्यौँ 500 रुपियाँ लाग्छ अरे दिए भनेर भन्दा उसले 1000 रुपियाँ ल्याएपछि 500 उहाँहरूको ऊ मागेर मैले दिएँ, उसले आफ्नो तिरी।
ए उहाँको पैसा चाहिँ तपाईँले तिर्दिनु भयो।
मैले नै दिएको।
ल भइहाल्यो त्यति। अब पैसा तिर्ने त तिर्ने, लाग्ने नलाग्ने हामी पनि यो अगाडि पूछताछ गर्छौँ।
होइन, मैले त्यही हो।
यति भए धन्यवाद। स्थानीयवासीको जनगुनासो बुझिसकेपछि हामी विद्युत अफिस आएर हाकिमसँग भेट गर्न खोज्दा हाकिम साहब काठमाडौँ जानुभएको छ भन्नुभयो। कार्यवाहक उहाँको इन्जिनियर साहब हुनुहुँदो रहेछ। इन्जिनियर साहबसँग हामीले कुरा गऱ्यौँ, उहाँले भनेको जस्ताको तस्तै सुन्नुहोस्। पूर्ण विद्युतीकरणबाट चाहिँ यसको व्यवस्थापन हुनुपर्ने हो,
हो, अब उसको त
तपाईँहरूको अन्डरमा यो छैन।
छैन, उहाँहरूले यो खर्च गराउनुहुन्छ गराउनु, नभए लान्छु भन्यो। हामीले त
पूर्ण विद्युतीकरण चाहिँ कसको अन्डरमा छ त यो?
त्यो केन्द्रबाट आयोजना हो, केन्द्रबाट केन्द्र
आयोजना हो केन्द्रीय आयोजना हो।
केन्द्रीय आयोजना हो। अनि केन्द्रीय आयोजनालाई नि तार जहाँ जहाँ चेन्ज गर्ने हो त्यहाँ सोध्दै चेन्ज गरेर मिल्ने चाहिँ हो, उनीहरूले त्यसो गर्न चाहिँ पाउँछ?
होइन, उनीहरूको उब्रिएको मात्रै चेन्ज गर्ने भनेर यहीँको जनतालाई राहत हुन्छ भनेर हामीले गरेको। उसले चाहिँ खर्च गराइदिनु हुन्न, ऊ त के अरे विस्तारमा गरियो नि त काम। जहाँ विद्युत पुगेको छैन त्यसमा उसले 11,000 प्लस यो एलटी लाइन दुई थरी तार छ नि त, दुई थरीयै काम गर्यो उसले। अब जति सकियो सक्यो, अब बाँकी बचेको तार चाहिँ खर्च गर्नु हुन्छ भने जिल्लामा गर्नु, नभए हामी फिर्ता लिएर जान्छौँ, अन्त अर्को आयोजनामा दिन्छ उसले अर्को जिल्लामा। अनि हामीले अब यहाँको लाइन त लथालिङ छ अलिकति, त्यो एलटी लाइनहरू झोलिएको डाँडा डाँडाको
अनि लथालिङ्ग तपाईँहरूलाई थाहा छ, लथालिङ्ग हुँदा लथालिङ्गको त तपाईँहरूले व्यवस्थापन गर्ने हो नि त, 500 रुपियाँ लिनु नहुने हो नि त सर। कुरा यही हो क्या, लथालिङ्ग बनाउने, लथालिङ्ग भएको मर्मत गर्ने पनि तपाईँहरूको जिम्मेदारी हुन्छ नि त।
लथा बनाउने होइन नि त,
जनताले त मिटरको पैसा तिरेको छ।
लथालिङ ठिक छ, लथालिङ हामीले बनाएको होइन नि त,
तपाईँहरू लथालिङ्ग भन्नुहुन्छ, लथालिङ्ग भएपछि तार बिग्रिन्छ अनि जोड्ने बेलामा 500 रुपियाँ लिनुहुन्छ।
होइन, त्यो पैसा।
यो 500 रुपियाँ न बिल दिनुहुन्छ न तपाईँहरूको माइनिटिङ आधिकारिक छ, यो गलत हो।
होइन त हामीले खाएपछि चाहिँ भन्नु नै पर्यो
अब खाना त कसले खायो तर पैसा लिएको छ, यो पैसा लिएको तपाईँहरूले आधिकारिक जवाब दिनुपर्छ।
होइन। लिएपछि तपाईँले अझै त्यो ग्राहकले यदि दोकानमा गएर।
त्यही भएर तपाईँहरूको आधिकारिक भिडियो लिएको हो, यो भिडियो हामी प्रसारण गर्न सक्छौँ। अब उहाँले भन्नुभएको छ लथालिङ्ग भएको लाइनमा अलिअलि पैसा लाग्यो होला भने जस्तो घुमाउरो जवाब हामीलाई दिनुभयो। त्यो जवाब हामीले तपाईँहरूलाई देखाइसक्यौँ र लथालिङ्ग पारेर व्यापार गर्नुहुन्न भन्छौँ हामी, किनभने विद्युत प्राधिकरणले गरेको व्यापार हो, कसैको माया दयाले कसैको घरमा विद्युत जोडिदिएको होइन। 2-4 दिन ढिला, मैले फेरि दोहोऱ्याएँ, 2-4 दिन ढिला भयो भने 25% फाइन हान्छ विद्युत प्राधिकरणले, भने उसको लाइन चुस्त दुरुस्त राख्ने उसको काम हो, उसले राख्नुपर्छ। उसले राख्नुपर्ने लाइन नराखेर अलग पैसा लाइनको अलग पैसा, क्लिपको अलग पैसा, तारको अलग पैसा लिन पाउँदैन। उसले जोडेर अनि बिल उठाउनुपर्छ भन्ने मागका साथ जनगुनासो भएको हुनाले हामीले यो रिपोर्टिङ गरेका हौँ। यो रिपोर्टिङ बुझेर हजुरहरूको सम्बन्धित निकायमा पुर्याउनको लागि सहयोग चाहिएको छ। त्यसकारण हजुरहरूलाई विनम्र अनुरोध गर्दै यसलाई सकेसम्म सेयर गरेर देशव्यापी रूपमा यसरी ठगिएको छ भने सबैको उजागर हुने गरी यसलाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दै मेरा दुई शब्द यहाँ अन्त गर्दछु। हस्, धन्यवाद।